सबै बाहिर बाहिर बाहिर। यति धेरै आतङ्कित बनाएको छ यो जीवन विकासले। यो जीवन विकासको विरुद्धमा एउटा सङ्घर्ष हो। यो जीवन विकासले आफ्नो चाहिँ गतिविधि सुधारेन भने यो जीवन विकास रहँदैन। हामीले पहिले पनि भनेका थियौँ। आज युवा सङ्गठनको आयोजनामा तालाबन्दी कार्यक्रम हामीले यहाँ राखेका छौँ। यत्रा दिदीबहिनीहरू आउनु भएको छ। सबै दिदीबहिनीहरूको स्थिति कस्तो बनाएको छ भने आजको दिनमा होइन यस्तो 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 कठिन स्थितिमा बनायो कि कसैलाई चाहिँ तपाईँको चाहिँ मर्नुपर्ने बाध्यता, कसैलाई झुन्डिनु पर्ने बाध्यता, कसैलाई चाहिँ तपाईँको चाहिँ चक्रिय व्याधि प्रणालीमा तपाईँको निरन्तर रूपमा तपाईँको चाहिँ यसले ज्यादती गरेको,
अत्याचार गरेको विरुद्धमा यो किनभने तपाईँको एउटा यतिसम्म आएको
तिरिसक्दा पनि तिरेकै छैन भन्छ।
र आमाको किडनी बेचेर भए पनि पैसा तिर, ऋण तिर, ऋण चुक्ता गर र दुई नम्बरी यौन शोषण गरेर भए पनि पैसा तिर भन्दैसम्म
र हाम्रो गाउँघरमा दिदीबहिनीहरूलाई चाहिँ विभिन्न प्रकारले टर्चर दिइरहेको अवस्था, जस्तै कि खानेपानी नदिने, बिजुली बत्ती बाल्न नदिने, बच्चाहरूलाई पठन पाठन गर्न नदिने, तैँले खाएको ऋण जुनै पनि हालतमा तिर्नुपर्छ, चाहे वेश्यावृत्ति गर, चाहे जे गरेर हुन्छ तेरो बच्चा तैँले किस्ता तिर्नुपर्छ भन्ने उहाँहरूको एउटा धम्की पनि भएकोले गर्दाखेरि आज यो अवस्था आएको। आज यो अवस्था आउनुको मुख्य जति पनि कारणहरू छ यो भनेको बिल्कुल जीवन विकासको कर्मचारी र जीवन विकासको सञ्चालक समितिहरूबाट नै भएको हुनाले गर्दा आज हामी यहाँसम्म उत्रिन बाध्य भएका छौँ।
आदरणीय दर्शकवृन्द, सृजनशील खबरमा संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम कृष्ण राई। तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा।
आउनु दिदीबहिनीहरू आउनुहोस्, माथिको एकजना यो ब्यानर यहाँ टाँस्नु, ब्यानर यहाँ टाँस्नु, चाबी कोसँग छ? सबै बाहिर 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 सब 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 ताला। यो लघुवित्तलाई जीवन विकास भन्ने लघुवित्तले होइन यत्रो दिदीबहिनीहरू यहाँ आउनु भएको छ। यति धेरै आतङ्कित बनाएको छ यो जीवन विकासले। यो जीवन विकासको विरुद्धमा एउटा सङ्घर्ष हो। यो जीवन विकासले आफ्नो चाहिँ गतिविधि सुधारेन भने यो जीवन विकास रहँदैन। हामीले पहिले पनि भनेका थियौँ। आज युवा सङ्गठनको आयोजनामा तालाबन्दी कार्यक्रम हामीले यहाँ राखेका छौँ। यत्रा दिदीबहिनीहरू आउनु भएको छ। सबै दिदीबहिनीहरूको स्थिति कस्तो बनाएको छ भने आजको दिनमा होइन यस्तो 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 कठिन स्थितिमा बनायो कि कसैलाई चाहिँ तपाईँको चाहिँ मर्नुपर्ने बाध्यता, कसैलाई झुन्डिनु पर्ने बाध्यता, कसैलाई चाहिँ तपाईँको चाहिँ चक्रिय व्याधि प्रणालीमा तपाईँको निरन्तर रूपमा तपाईँको चाहिँ यसले ज्यादती गरेको। अनि यस्तोको देखिसकेपछि, यस्तो ज्यादती देखिसकेपछि जीवन विकास संस्थालाई हामीले के भनिरहेको छौँ भने होइन सुध्रिनुहोस्, तपाईँहरूको चाहिँ अत्यन्त ज्यादा भयो हेर्नु होइन। त्यसो हुँदाखेरि यो नसुध्रेको खण्डमा अझै जनताले चाहिँ तपाईँको चाहिँ होइन सङ्घर्ष गर्दैछ है। हेर्नुहोस् हो सर, को हुनुहुन्छ यहाँ? तपाईँ हो? को
यो चाहिँ हामीलाई जीवन विकासले महिलाहरूमाथि अत्याशोषण गरेको विरुद्धमा हामीले आज युवा सङ्गठन नेपालले आज तालाबन्दी गरेका छौँ।
यहाँ नारा यो गर्नुहोस्।
यो हामीले नभनिन्जेलसम्म यो कुनै हालतमा यो लघुवित्त जीवन विकास भन्ने संस्था खोलिने छैन। यो महिलाहरूलाई अत्याचार गरेर महिलाहरूलाई मर्नु बाध्यता पार्ने आज हामीले तालाबन्दी गरेका छौँ। र हामीले नभनिकन जीवन विकास संस्थाले यो ताला खोल्न पाउने छैन भन्ने चेतावनीका साथ हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। यो भन्नुहोस् त, महिलाहरूले पीडित महिलाहरूले यहाँ आगो लाउनु परेको दिन तोडफोड गर्नु परेको त्यो राम्रो हुने छैन। र हाम्रो केही कुरा निर्णय नभइकन जनताको चाहिँ ब्याजको विषयलाई लिएर अलिकति ब्याजलाई अलिकति केही नियन्त्रण नगरिकन यो खोलिएछ भने कुनै हालतमा यो स्वीकार्य हुने छैन। र यो खोल्ने आँट दुस्साहस गरिएमा युवा सङ्गठन नेपालले कुनै हालतमा छोड्ने छैन भने म यहाँनिर चेतावनी दिन चाहन्छु। यो चाहिँ नेपाल अधिराज्यभरि हाम्रो युवा सङ्गठन नेपालले चाहिँ आज देशैभरि यो अभियान चलाइरहेको छ। लघुवित्तहरूको विरुद्धमा चाहिँ एउटा तालाबन्दी गर्ने देशैभरि हाम्रो एउटा अभियान रहेको छ। त्यो कारणले गर्दा हाम्रो कुनै पनि कुरा नआइकन यहाँ ताला खोलिएछ फुटाइएछ भने यो स्वीकार्य हुने छैन।
धम्की दिएछ भने यस्तै हुन्छ है, यही अवस्था, यही अवस्था, यही अवस्था, यही अवस्था।
आउनुहोस् ल, यहाँ जलाउँदै जलाउँदै गर्नु यो चाहिँ दाह संस्कार दिए जस्तो पनि हो है।
जीवन विकासको अन्तिम बोल्दै बोलेन
ल कमरेड तपाईँ आउनुहोस् यहाँ, विषयवस्तु राख्नु ल।
जीवन विकासको अन्तिम संस्कार यहाँ गरिँदैछ है सर, सबैजनाले हेरिदिनु होला।
अब हाम्रो नेपाल ब्याङ्क सुरुमा ल यहाँ सम्पूर्ण उपस्थिति युवा कमरेडहरूलाई, यहाँ महिला दिदी बहिनीहरूलाई सबैमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट युवा सङ्गठन नेपाल झापा जिल्ला कमिटीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन।
यो प्लास्टिकले डढाउनु न, प्लास्टिकले डढ्दैन।
यस हाम्रो युवा नेपाल कम्युनिस्ट पार्टी सहायक सङ्गठन युवा सङ्गठन नेपालले देशैभरि चाहिँ लघुवित्तहरूलाई तालाबन्दी गर्ने हामीले एउटा बैठकबाट एउटा निर्णय गरेर हामी देशैभरि आज तालाबन्दी गर्दैछौँ लघुवित्तहरूको विषयमा। किन हो भने यो लघुवित्त जीवन विकासदेखि लिएर अन्य लघुवित्तहरूले महिला दिदीबहिनी आमाहरूलाई अत्याचार गरेको विरुद्धमा यो किन भने तपाईँको एउटा यतिसम्म आएछ
तिरिसक्दा पनि तिरेकै छैन भन्छ।
र आमाको किडनी बेचेर भए पनि पैसा तिर, ऋण तिर, ऋण चुक्ता गर र दुई नम्बरी यौन शोषण गरेर भए पनि पैसा तिर भन्दैसम्म चाहिँ यहाँनिर हाम्रो सङ्गठन र हाम्रो पार्टीमा धेरै कुरा आइरहेको हुनाले गर्दाखेरि हामीले चाहिँ एउटा हाम्रो युवा सङ्गठनले एउटा यस्तो खालको निर्णय गर्यौँ। आज हाम्रो देशैभरि चाहिँ तालाबन्दी, लघुवित्तलाई तालाबन्दी गर्ने भन्ने एउटा निर्णय भएर हामीले यस जीवन विकासले अत्याचार गरेको एउटा सहकारी हो भएको कारणले, तर यो चाहिँ के भयो भन्दा चाहिँ लघुवित्त बनाएर चाहिँ एउटा जनताहरूलाई चाहिँ लुट्ने र शोषण गर्ने, अत्याचार गर्ने भएको कारणले गर्दाखेरि यस हामीले आज
लघुवित्त संस्थाहरूको ज्याजतीको विरुद्धमा लडिरहँदा आजसम्म चाहिँ नेपाल अधिराज्यभरि नै विशेष गरेर यो लघुवित्त, यो जीवन बिकास लघुवित्तले चाहिँ जीवन विकास होइन जीवन विनाश गरेको अवस्थाहरू देखिरहेको हुनाले गर्दाखेरि हामीले विभिन्न तरिकाले उहाँहरूलाई सम्झाउनु पनि नखोजेको होइन, विभिन्न तरिकाले उहाँहरूलाई सम्झाउने, उहाँहरूलाई बुझाउने कोसिस गर्दाखेरि पनि एउटा संस्था विशेष, एउटा कर्मचारी विशेष उहाँहरूले एक प्रकारको द्वन्द्वात्मक कुराहरू चाहिँ निकाल्नु भएकोले गर्दाखेरि र हाम्रो गाउँघरमा दिदीबहिनीहरूलाई चाहिँ विभिन्न प्रकारले टर्चर दिइरहेको अवस्था, जस्तै कि खानेपानी नदिने, बिजुली बत्ती बाल्न नदिने, बच्चाहरूलाई पठन पाठन गर्न नदिने, तैँले खाएको ऋण जुनै पनि हालतमा तिर्नुपर्छ, चाहे वेश्यावृत्ति गर, चाहे जे गरेर हुन्छ तेरो बच्चा तैँले किस्ता तिर्नुपर्छ भन्ने उहाँहरूको एउटा धम्की पनि भएकोले गर्दाखेरि आज यो अवस्था आएको। आज यो अवस्था आउनुको मुख्य जति पनि कारणहरू छ यो भनेको बिल्कुल जीवन विकासको कर्मचारी र जीवन विकासको सञ्चालक समितिहरूबाट नै भएको हुनाले गर्दा आज हामी यहाँसम्म उत्रिन बाध्य भएका छौँ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने जति पनि कर्मचारीहरू जो विशेष गरेर जीवन विकासका कर्मचारीहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू यसरी नै हाम्रा दिदीबहिनीहरूलाई चाहिँ अनेक खालको डर, धम्की र त्रासहरू देखाउँदै अगाडि बढ्नुहुन्छ भने हामी त्यो ज्याजतीको विरुद्धमा अगाडि बढ्नका लागि हामी बाध्य हुनेछौँ। त्यसैले प्लिज यो कुराहरूलाई चाहिँ तपाईँले साधारण सम्झेर फेरि अहिले हामी यहाँबाट निस्किरहँदा फेरि हाम्रा दिदीबहिनीहरूलाई फोन गरेर कहीँ कतै त्यस्तो खालको टर्चरहरू गएछ भने त्यो कर्मचारीलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ। त्यो कर्मचारीलाई खुट्टा हात बाँध्ने, काट्ने, मार्ने सबै थोक हामी गरिदिन्छौँ। त्यसैले त्यसको लागि तपाईँहरू पनि सचेत भइदिनु होला। र अर्को कुरा, जीवन विकास सहकार यो लघुवित्त चाहिँ जीवन विकास छैन, जीवन विनाश भएकोले गर्दाखेरि आज दमकको यस जीवन विकासलाई हामीले जुन उहाँहरूको ब्यानरदेखि लिएर सबै कुरा जलाएर यो अवस्थामा हामीले राखेका छौँ। भोलि गएर आज यो ताला फेरि पनि फुटाएर चाहिँ उहाँहरूले विभिन्न प्रकारको फेरि कारोबार गर्नु थाल्नुभयो भने सबैभन्दा त्योभन्दा कडा योभन्दा अर्को स्टेपमा हामी चाल्न बाध्य हुनेछौँ। त्यसको लागि सजग रहिदिनु होला, त्यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रा दिदीबहिनीहरूमाथि दिनदाडै आज बिना वर्दीका गुन्डाहरू लाएर निलो ड्रेसमा घर घरमा पठाएर, मान्छे पठाएर, एउटा आइडेन्टिटी बोकेर, एउटा ऋण खाएको नाममा यति धेरै तनाव र यति धेरै हेरेसमेन्ट गरिएको छ। यो लघुवित्त विशेष गरी जीवन विकासले यति धेरै तपाईँको चाहिँ महिला दिदीबहिनीहरूमाथि ज्यादती थुपारेको छ। यसको पराकाष्ठ आज यो राँको बलेर बलिरहेको छ। यो खरानी भएर ध्वस्त हुनेछ। यदि कसैले पनि फेरि यो जीवन विकासले आफ्ना कुराहरू सुधारेन भने, जीवन विकासले आफ्ना गतिविधिहरूलाई जनता माझ लुट्ने कुरा सुधारेन भने जीवन विकास यस्तै खरानी हुनेछ। आज हामी यहीँबाट भन्न चाहन्छौँ, हाम्रो पार्टी भन्न चाहन्छ, यसमा युवा सङ्गठनले विशेष भूमिका खेलेको छ। यसको नाम दिदी धेरै धेरै धन्यवाद। यहाँ थुप्रै दिदीबहिनीहरूको उपस्थिति तपाईँहरूले देख्नुभएको छ। यहाँ प्यास भोक केही नभनिकन आज गोजीमा चिउरा बोकेर, मकै बोकेर यो आन्दोलनमा अगाडि बढिराख्नु भएको छ। यहाँ अगाडि लुजाजीले भनिराख्नु भएको छ, यो त्यसै आन्दोलन चलेको छैन।
साँच्चीकै उत्पीडन भएर आन्दोलन चढे अगाडि बढेको छ। आज नेपालको स्थिति हेर्नुहुन्छ भने आर्थिक हिसाबले पुरै तपाईँको चाहिँ एउटा ठुलो क्राइसिसमा जाँदै गरेको अवस्था देखिन्छ। ठुल्ठुला भवनमा बस्ने आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आज ठुलो ऋणको चपेटामा परिराख्नु भएको छ। आज लघुवित्तले मात्रै होइन, आज तपाईँको मिटर ब्याजले पनि त्यस्तै हानेको छ। आज ब्याङ्कले पनि घरहरू लिलामी गर्दै अगाडि बढेको छ। यसको शोषणको चाहिँ भागीदार नेपाली जनता हुनु परेको छ। आज यहाँ दिदीबहिनीहरू मात्रै यहाँ उपस्थित भएको दिदीबहिनीहरू मात्रै होइन, यहाँ त पीडित दिदीबहिनीहरू, साँच्चीकै पीडित दिदीबहिनीहरू यहाँ उपस्थित भएर यो सङ्घर्ष गरिराख्नु भएको छ। यसको नेतृत्व हाम्रो पार्टीले गरेको छ र युवा सङ्गठनले गरेको छ, सङ्घर्ष समितिले गरेको छ। त्यसो हुँदाखेरि आज यो जीवन विकासलाई आज हामी यो भन्न आएका छौँ कि किनभने यो जीवन विकासले अत्याधिक रूपमा जनतालाई त्रासित बनाउने, जनतालाई मर्न पर्ने बाध्य बनाउने यस्तो किसिमको गतिविधि बढिसकेपछि हामीले एक्सन लिनुपर्छ, यसलाई तालाबन्दी लाउनुपर्छ र यसले नसुधारिन्जेलसम्म यसले जनताबाट लिएको असुलेको तपाईँको चाहिँ कर बापत लिएको तपाईँको चाहिँ बेसी भएका कर तपाईँको चाहिँ यसले रिटर्न नगरिन्जेलसम्म यो आन्दोलन जारी रहनेछ, यो तालाबन्दी जारी रहनेछ। अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने यहाँनिर तपाईँहरूलाई म एउटा कुरा विशेष भन्न चाहन्छु। आज लघुवित्तहरू गाउँ गाउँमा गएका छन्। लघुवित्तले बिना तपाईँको चाहिँ होइन त्यसको अनुसन्धान त्यत्तिकै लगानी गरेको छ होइन। दिदीबहिनीहरूले ऋण खानुभएको छ, केही गर्छौँ भनेर तपाईँको ऋण लिनुभयो, तर विडम्बना के भयो भने दिन दुई गुणा रात चौगुना हुँदै बढ्दै ब्याजदर बढेर गयो। र अर्कोतिर समस्या के बढ्यो भने लघुवित्तले 16% भने पनि त्यसको 24%सम्म ब्याजदर लिने, 36%सम्म लिने। यसो हुँदाखेरि एकजना महिला हरेक लघुवित्तको सदस्य बन्ने र एकजना महिला 200% तपाईँको चाहिँ आज ब्याज बुझाउनु पर्ने स्थितिमा पुऱ्यायो। यो लघुवित्तले नीतिगत रूपमा जानी जानी तपाईँको चाहिँ यस्ता प्रावधानको विकास गरेर समाजलाई लुट्नेतिर अगाडि बढ्यो। लघुवित्तले साँच्चै भन्यो भने नेपाली जनतालाई अथवा दिदीबहिनीहरूलाई यतिसम्म लुटेका छन् कि दिदीबहिनीहरूको कमजोरीपन के हो भने बोल्न नसक्ने, समाजमा आफ्ना कुराहरू भन्न नसक्ने, यो कुरालाई उनीहरूले अनुसन्धान गरेर दिदीबहिनीहरूको कमिटी बनाउने र त्यहाँबाट ताली बजाएर लगानी गर्न लाउने यस्तो कुर्क्यात गर्ने लघुवित्तहरूलाई कुनै पनि जनताले छुट दिनु हुँदैन। यहाँ उपस्थित जनता मात्रै होइन, यहाँ सुनिराख्नुभएका आम नागरिकले पनि छुट दिनु हुँदैन भन्ने कुरा तपाईँहरूमाझ म राख्न चाहन्छु। अर्को कुरा, तालाबन्दी नै किन पटक पटक हामीले के भनेका छौँ भने यो तालाबन्दीको कुरा किन भनिरहेको छौँ भने यो तालाबन्दी त एउटा हामीले भनिरहेछौँ, यो तालाबन्दीले एउटा सन्देश दिन खोजिरहेछौँ, तपाईँहरू सुध्रिनुहोस्, चेतावनी दिन खोजिरहेछौँ, तपाईँहरू सुध्रिनुहोस्। यदि तपाईँहरू सुध्रिनु भएन भने आज देशका कुनै पनि, झापा जिल्लाका कुनै पनि ठाउँमा जीवन विकास मात्रै होइन, सम्पूर्ण लघुवित्तका संस्थाहरू रहने छैनन्। त्यो भने चाहिँ के हो भने आज लघुवित्तहरूले सुधार्नु पर्ने बाटोहरू सुधार्नु पर्नेछ। यो कुरा तपाईँहरूमाझ म राख्न चाहन्छु। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, हामी यो होइन, हामीले भनेको कुरा के हो भने ऋण खाएको विषयमा हामीले प्रश्न भनेका छौँ, खाएका ऋण तिरिन्छ, तर हर्जना लगाएको कुरा, हर्जना लाउने, मान्छेलाई ब्याजमाथि ब्याज थप्ने यस्ता कुराहरू कहीँ पनि मान्य हुँदैन र यहीले यो कुरा चाहिँ तुरन्त हटाउनुपर्छ भन्ने माग पनि हामी यहाँ राख्न चाहन्छौँ। र अर्को कुरा फेरि भन्न चाहन्छु कि म अर्को कुरा के भन्न चाहन्छु भने यदि यो लघुवित्तले हामीसँग संवाद गरेर दिदीबहिनीहरूको समस्या सुल्झाउनेतिर अगाडि बढ्दैन भने सङ्घर्षले अर्को अर्को रूप लिन सक्नेछ। त्यो भनेको चाहिँ यो संस्थालाई ठुलो चुनौतीको रूपमा अगाडि बढेर आउनेछ भन्ने कुरा म तपाईँहरू माझ राख्दै उपस्थित दिदीबहिनीहरूलाई यहाँ धन्यवाद म तपाईँहरू माझ दिँदै म यो विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
जीवन विकास हामीलाई चाहिँदैन, महिला मार्न पाइँदैन, जीवन विकास चलाउनु हामीलाई चाहिँदैन। जिन्दाबाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, युवा सगठन नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। महिला आमा दिदी बहिनी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। लघुवित्त जीवन विकास हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। महिला आमा दिदी बहिनी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला दिदी आमा बहिनी महिला मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जीवन विकास हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। युवा सगठन नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाल बचाउ अभियान कार्यक्रम यहाँ भइरहेको छ। यहाँ विभिन्न किसिमका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ।